रिपब्लिक अफ फिजी पेसिफिक ओसनमा अवस्थित एक देश हो। सफा समुद्री किनारा अनि चारैतिर हरिया पहाडहरूले घेरिएको यो देश स्वर्गको एक टुक्रा झैँ लाग्दछ। वरिपरि समुद्रले घेरिएको यो देशमा कैयौँ व्यक्ति हरेक वर्ष घुम्नका लागि जाने गर्दछन्। नमस्ते, म दृश्य, तपाईहरुलाई हार्दिक स्वागत छ फ्याक्ट एनपीमा। आज म हाम्रो च्यानलमा यही बेग्लै संस्कृतिले भरिपूर्ण देश फिजीको बारेमा चर्चा गर्न गइरहेको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। फिजी एक टापु नै टापुले मिलेर बनेको देश हो। यो देशमा 322 वटा टापुहरू मिलेर बनेको छ। यो देशको क्षेत्रफल करिब 7045 किलोमिटर वर्ग स्क्वायर रहेको छ। यो देशले पनि 96 वर्षसम्म ब्रिटिस साम्राज्यको उपनिवेश भएर बस्नु परेको थियो। धेरै सङ्घर्षपछि फिजीले सन् 1970मा मात्र ब्रिटिसहरूको पन्जाबाट मुक्त हुने अवसर पायो। भिटी लेबु फिजीको सबैभन्दा ठुलो टापु हो। यही टापुमा फिजीको राजधानी सुबा रहेको छ। फिजीकै सबैभन्दा अग्लो टाकुरा माउन्ट तमाइनिबी पनि यही टापुमा अवस्थित रहेको छ। फिजीमा रहेका तागिमाउसिया नामक नदीमा यस्तो फूल पाइन्छ जुन संसारको अन्य भाग कतै पाइँदैन। फिजीको राष्ट्रिय भाषा फिजियन हो, तर यहाँका नागरिकहरूले इङ्ग्लिस र फिजियन हिन्दी भाषा पनि बोल्ने गर्दछन्। करिब 9 लाख जनसङ्ख्या भएको यो देशको 322 टापुमध्ये प्राय जनता भिटी लेबु र भनौ लेबु टापुमा नै बसोबास गर्ने गर्दछन्। फिजियन डलर मुद्रा चलाउने यो देशको मुख्य आय स्रोत भनेको चिनी र पर्यटन हो। यो देश समुद्र किनारमा अवस्थित देश भएकोले यसले अन्य देशहरूमा माछा पनि निर्यात गर्ने गर्दछ र यो देशको जिडिपी 9774 डलर रहेको छ। रग्बी युनियन नामको खेल फिजीमा सबैभन्दा धेरै खेलिने खेल हो। कुल जनसङ्ख्याको करिब 10%ले यो खेल खेल्ने गर्दछ। तपाईलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी यस्तै रोचक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। जय नेपाल।